एउटा प्रमुख जोखिमलाई एकदमै सरल तरिकाले देखाउँछ। पहिलेको कावेली प्रोजेक्टमा आम्दानी र ऋण दुवै डलरमा थियो। त्यसले गर्दा डलरको भाव घटबढ हुँदा खासै असर परेन। तर अब मर्स्याङ्दी प्रोजेक्टमा आम्दानी नेपाली रुपैयाँमा हुनेछ भने ऋण चिनिया युवानमा। यसको सोझो अर्थ के हो भने यदि भोलि नेपाली रुपैयाँ युवानको तुलनामा कमजोर भयो भने ऋण तिर्ने भार ह्वात्तै बढ्न सक्छ।
यो अरू कसैले भनेको होइन, कम्पनीकै रिपोर्टबाट निकालिएको अंश हो। यसले के देखाउँछ भने विदेशी मुद्राको उतार चढावको जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे कम्पनीसँग अझै स्पष्ट नीति छैन र यो निकै ठूलो चिन्ताको विषय हो।
अरू दुईवटा ठूला जोखिम पनि छन्। पहिलो, प्रसारण लाइनमाथिको निर्भरता। 30 मेगावाटको न्यादी प्लान्ट प्राधिकरणको प्रसारण लाइन बन्न ढिला हुँदा अहिलेसम्म घाटामै चलिरहेको छ। अब सोच्नुहोस्, त्यही लाइनमा 601 मेगावाट निर्भर हुनु कति ठूलो जोखिम हो। दोस्रो, सेयरको मूल्याङ्कन। कम्पनीको P/E अनुपात, जसले कमाईको तुलनामा सेयरको भाउ कति महँगो छ भनेर देखाउँछ, त्यो असाध्यै उच्च छ। यसको मतलब बजारले यी सबै योजनाहरू सफल हुन्छन् भनेर पहिले नै पैसा तिरिसकेको छ। थोरै मात्र गडबड हुने ठाउँ पनि छैन।
ल, यति सबै विश्लेषणपछि लगानीकर्ताका लागि यसको निचोड के हो त? सोझो भाषामा भन्नुपर्दा कम्पनी अहिले एउटा ठूलो परिवर्तनको चरणमा छ।
यो टाइमलाइनले कम्पनीको रणनीतिको कथा आफै भन्छ। हेर्नुहोस् त, एक दशक अघि 25%सम्म नगद लाभांश दिने कम्पनीले अहिले लाभांश घटाउँदै लगेको छ। किन? किनभने कम्पनीले त्यो पैसा अब ठूला प्रोजेक्टहरूमा लगानी गर्नको लागि जम्मा गर्दैछ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। बीपीसीएल अब हरेक वर्ष राम्रो लाभांश खोज्ने लगानीकर्ताको लागि रहेन। यो अब भविष्यको ठूलो वृद्धिको लागि ठूलै जोखिम लिन तयार लगानीकर्ताको लागि एउटा ग्रोथ स्टकमा परिणत हुँदैछ। अन्तमा यो प्रश्न हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्ने हुन्छ। के यो नेपालको ऊर्जा क्षेत्रको भविष्यमा लगाइएको एउटा साहसिक बाजी हो वा एउटा यस्तो स्टक हो जसको मूल्यमा कुनै पनि गल्तीको गुन्जाइस नै बाँकी छैन?
यो प्रश्नको जवाफ खोज्दा बीपीसीएल जस्ता कम्पनीहरू र आफ्नो सम्पूर्ण लगानीको विश्लेषण गर्न र ट्र्याक राख्न मेरो सेयर खाता एपले पक्कै पनि मद्दत गर्न सक्छ। आजको विश्लेषण यति नै। यस्तै जानकारीमूलक विश्लेषणहरूको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप डाउनलोड गर्न नबिर्सनुहोला। धन्यवाद।